सारांश। भ्लादिमिर कोइलिसबोरोकले आफ्नो निबन्ध वैज्ञानिक अनुसन्धान मानव जातिको अस्तित्वको टोकन हो मा मानवताको अस्तित्व सुरक्षित गर्न विज्ञानको महत्त्वपूर्ण भूमिकाको ऊर्जाका साथ रक्षा गर्दछन्। निबन्धले वैज्ञानिकहरूको उत्प्रेरणा र समर्पणलाई प्रकाश पार्छ, जो अन्य पेसाहरूभन्दा कम कमाइको बावजुद पनि खोजको उत्साह र सम्मान र पदोन्नतिको ठूलो पुरस्कारले विज्ञानतर्फ आकर्षित हुन्छन्। लेखकले शीत युद्धको समयमा आफ्नो व्यक्तिगत अनुभव सुनाउँछन्, जहाँ विपक्षी पक्षका वैज्ञानिकहरू आणविक हतियारहरूबारे छलफल गर्न र थप आणविक परीक्षणहरू रोक्नको लागि सम्झौतामा पुग्न जेनेभामा भेला भएका थिए। यस एपिसोडले कसरी विज्ञानले राष्ट्रिय सीमाहरू पार गर्छ र विश्वव्यापी शान्ति र अस्तित्वको लागि आशाको ज्योति बन्छ भन्ने एक शक्तिशाली उदाहरणको रूपमा कार्य गर्दछ। कोइलिसबोरोक एक भूकम्पविद वास्तविक विश्व समस्याहरू सम्बोधन गर्न वैज्ञानिकहरूको व्यावहारिकतामा जोड दिन्छन्। प्राविधिक प्रगतिदेखि चिकित्सा सफलताहरूसम्म विज्ञानले मानव प्रगति र जीवन सुधार गर्नको लागि निर्णायक भूमिका खेलेको छ। लेखकले भूकम्प र आणविक विस्फोट जस्ता प्राकृतिक र मानव निर्मित प्रकोपहरू बीचको भिन्नतामा विज्ञानको महत्त्वलाई हाइलाइट गर्दछन्, जसले गर्दा विपद व्यवस्थापन र बाँच्ने रणनीतिहरूमा सहयोग पुर्याउँछ। निबन्धले वातावरणीय सङ्कट, आर्थिक उथलपुथल र सामाजिक अशान्ति लगायत समसामयिक चुनौतीहरूको सामना गर्न विज्ञानको अपरिहार्य भूमिकालाई रेखाङ्कित गर्दछ। संसारले विभिन्न खतराहरूको सामना गरिरहेको बेला कोइलिसबोरोकले पैसाले मात्र समाधान दिन नसक्ने कुरामा जोड दिन्छन्। यसको सट्टा यो विज्ञान हो जसले जटिल समस्याहरूलाई सम्बोधन गर्न र अशान्तिपूर्ण समयमा मानवताको सुरक्षित मार्ग सुनिश्चित गर्ने गर्दछ। शीत युद्धको समयमा लेखकको अनुभव र भूकम्प विज्ञानमा उनको विशेषज्ञताले विश्वव्यापी स्थिरतामा योगदान पुर्याउने वैज्ञानिकहरूको अद्वितीय दृष्टिकोणलाई जोड दिन्छ। तिनीहरूसँग सम्भावित खतराहरू र विनाशकारी परिणामहरू रोक्न सक्ने समाधानहरू प्रस्ताव गर्ने ज्ञान र क्षमता छ। नयाँ ऊर्जा स्रोतहरू पत्ता लगाउन, आतङ्कवाद विरोधी प्रतिरक्षा विकास गर्न र खनिज भण्डारहरू पहिचान गर्ने विज्ञानको क्षमताले हाम्रो सभ्यताको संरक्षक र हेरचाहकर्ताको रूपमा आफ्नो स्थितिलाई अझ बलियो बनाउँछ। अन्ततः कोइलिसबोरोकको निबन्धमा विज्ञानले भौतिक प्रगति मात्र होइन, यसले मानवतालाई बचाउनको लागि आशाको प्रतीक पनि हो। अन्तर्राष्ट्रिय सहयोग प्रवर्तन गरेर वैज्ञानिक अनुसन्धानले राष्ट्रहरू बीचको खाडललाई कम गर्छ र साझा चुनौतीहरूको सामना गर्न साझा प्रतिबद्धता बढाउँछ। प्राकृतिक र मानव निर्मित प्रकोपहरू जारी रहँदा विज्ञान सुरक्षित र अधिक समृद्ध भविष्यको खोजीमा एक अटल सहयोगीको रूपमा पनि उभिन्छ। भ्लादिमिर कोइलिसबोरोकको निबन्धले मानवताको अस्तित्व सुरक्षित गर्न विज्ञानको अपरिहार्य भूमिकाको लागि जोरदार वकालत गर्दछ। व्यक्तिगत कथाहरू र विश्वव्यापी उदाहरणहरू मार्फत लेखकले विश्वस्त रूपमा विज्ञानलाई एक शक्तिशाली शक्तिको रूपमा चित्रण गर्दछन्, जसले सीमाहरू पार गर्दछ र हामीले सामना गर्ने जटिल समस्याहरूको व्यावहारिक समाधानहरू प्रदान गर्दछ। आशा थप सुरक्षित र समृद्ध भविष्यतर्फको मार्ग प्रदान गर्दै विज्ञान आधुनिक संसारको खतराहरू मार्फत नेभिगेट गर्नमा हाम्रो स्थिर साथीको रूपमा उभिएको छ। सारांश। भ्लादिमिर कोइलिसबोरोकले आफ्नो निबन्ध वैज्ञानिक अनुसन्धान मानव जातिको अस्तित्वको टोकन हो मा मानवताको अस्तित्व सुरक्षित गर्न विज्ञानको महत्त्वपूर्ण भूमिकाको ऊर्जाका साथ रक्षा गर्दछन्। निबन्धले वैज्ञानिकहरूको उत्प्रेरणा र समर्पणलाई प्रकाश पार्छ, जो अन्य पेसाहरूभन्दा कम कमाइको बावजुद पनि खोजको उत्साह र सम्मान र पदोन्नतिको ठूलो पुरस्कारले विज्ञानतर्फ आकर्षित हुन्छन्। लेखकले शीत युद्धको समयमा आफ्नो व्यक्तिगत अनुभव सुनाउँछन्, जहाँ विपक्षी पक्षका वैज्ञानिकहरू आणविक हतियारहरूबारे छलफल गर्न र थप आणविक परीक्षणहरू रोक्नको लागि सम्झौतामा पुग्न जेनेभामा भेला भएका थिए। यस एपिसोडले कसरी विज्ञानले राष्ट्रिय सीमाहरू पार गर्छ र विश्वव्यापी शान्ति र अस्तित्वको लागि आशाको ज्योति बन्छ भन्ने एक शक्तिशाली उदाहरणको रूपमा कार्य गर्दछ। कोइलिसबोरोक एक भूकम्पविद वास्तविक विश्व समस्याहरू सम्बोधन गर्न वैज्ञानिकहरूको व्यावहारिकतामा जोड दिन्छन्। प्राविधिक प्रगतिदेखि चिकित्सा सफलताहरूसम्म विज्ञानले मानव प्रगति र जीवन सुधार गर्नको लागि निर्णायक भूमिका खेलेको छ। लेखकले भूकम्प र आणविक विस्फोट जस्ता प्राकृतिक र मानव निर्मित प्रकोपहरू बीचको भिन्नतामा विज्ञानको महत्त्वलाई हाइलाइट गर्दछन्, जसले गर्दा विपद व्यवस्थापन र बाँच्ने रणनीतिहरूमा सहयोग पुर्याउँछ। निबन्धले वातावरणीय सङ्कट, आर्थिक उथलपुथल र सामाजिक अशान्ति लगायत समसामयिक चुनौतीहरूको सामना गर्न विज्ञानको अपरिहार्य भूमिकालाई रेखाङ्कित गर्दछ। संसारले विभिन्न खतराहरूको सामना गरिरहेको बेला कोइलिसबोरोकले पैसाले मात्र समाधान दिन नसक्ने कुरामा जोड दिन्छन्। यसको सट्टा यो विज्ञान हो जसले जटिल समस्याहरूलाई सम्बोधन गर्न र अशान्तिपूर्ण समयमा मानवताको सुरक्षित मार्ग सुनिश्चित गर्ने गर्दछ। शीतयुद्धको समयमा लेखकको अनुभव र भूकम्प विज्ञानमा उनको विशेषज्ञताले विश्वव्यापी स्थिरतामा योगदान पुर्याउने वैज्ञानिकहरूको अद्वितीय दृष्टिकोणलाई जोड दिन्छ। तिनीहरूसँग सम्भावित खतराहरू र विनाशकारी परिणामहरू रोक्न सक्ने समाधानहरू प्रस्ताव गर्ने ज्ञान र क्षमता छ। नयाँ ऊर्जा स्रोतहरू पत्ता लगाउन, आतङ्कवाद विरोधी प्रतिरक्षा विकास गर्न र खनिज भण्डारहरू पहिचान गर्ने विज्ञानको क्षमताले हाम्रो सभ्यताको संरक्षक र हेरचाहकर्ताको रूपमा आफ्नो स्थितिलाई अझ बलियो बनाउँछ। अन्ततः कोइलिसबोरोकको निबन्धमा विज्ञानले भौतिक प्रगति मात्र होइन, यसले मानवतालाई बचाउनको लागि आशाको प्रतीक पनि हो। अन्तर्राष्ट्रिय सहयोग प्रवर्तन गरेर वैज्ञानिक अनुसन्धानले राष्ट्रहरूबीचको खाडललाई कम गर्छ र साझा चुनौतीहरूको सामना गर्न साझा प्रतिबद्धता बढाउँछ। प्राकृतिक र मानव निर्मित प्रकोपहरू जारी रहँदा विज्ञान सुरक्षित र अधिक समृद्ध भविष्यको खोजीमा एक अटल सहयोगीको रूपमा पनि उभिन्छ। भ्लादिमिर कोइलिसबोरोकको निबन्धले मानवताको अस्तित्व सुरक्षित गर्न विज्ञानको अपरिहार्य भूमिकाको लागि जोरदार वकालत गर्दछ। व्यक्तिगत कथाहरू र विश्वव्यापी उदाहरणहरू मार्फत लेखकले विश्वस्त रूपमा विज्ञानलाई एक शक्तिशाली शक्तिको रूपमा चित्रण गर्दछन्, जसले सीमाहरू पार गर्दछ र हामीले सामना गर्ने जटिल समस्याहरूको व्यावहारिक समाधानहरू प्रदान गर्दछ। आशा, थप सुरक्षित र समृद्ध भविष्यतर्फको मार्ग प्रदान गर्दै विज्ञान आधुनिक संसारको खतराहरू मार्फत नेभिगेट गर्नमा हाम्रो स्थिर साथीको रूपमा उभिएको।